तर मेन चाहिँ हाम्रो यहाँ सरला कास्ट भन्ने दिदी जुन चाहिँ हुनुहुन्छ, उहाँको चाहिँ ठुलो then छ उहाँको भित्र चाहिँ यहाँ जग्गा दिनको लागि र बस पार्कलाई केही डर मान्नु पर्दैन। त्यहाँ बस पार्कमा के हुन्थ्यो, अब धेरै चोरी चकारी पनि हुन्थ्यो नि त्यहाँनिर। यहाँ त सिसी क्यामेरा चारैतिर यो हेर्नुहोस्, सबैतिर लगाएको छ, चारजना।
तर अब भने यसमा सबैलाई सुरक्षित बसपार्क भएपछि यहाँ तपाईँको घरको व्यवस्था, टाउन प्लानिङ एकदम राम्रो हुने छ, हुनेवाला छ र हामी यसमा 8 नम्बरवासी चाहिँ धेरै नै खुसी छौँ।
के हो, तर यो बसपार्क जब यहाँ सर्दाखेरि त्यस्तो उहाँहरूको व्यवसायमा त्यस्तो असर पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनकि भान्चोक भनेको त्यहाँ त व्यापार गर्ने ठाउँ, जस धरानको चाहिँ केन्द्रबिन्दु नै भान्चोक हो। यहाँ त त्यहाँको बसहरूलाई, गाडीहरूलाई मात्रै यहाँ त सारिएको हो नि त।
थियो। म सर्वप्रथम त यहाँका जग्गादाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज यो खुसीको क्षणमा उहाँ जग्गादाताहरूले जग्गा दिनुभएको थिएन भने हामीले सायद बस पार्क बनाउन सक्ने सम्भावना थिएन। आज उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस पछाडि हामीले 75 सालमा चाहिँ निर्वाचित भइसके पछाडि आयौँ र 75 सालमा यो यहाँको स्थानीय द्वन्द्व मुद्दाहरू केही थिए, ती समस्याहरू थिए, ती समस्याहरूलाई समाधान।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 8को नयाँ बस पार्कमा आइपुगेको छु, जुन चाहिँ सुन्दर बस्ती आयोजना अन्तर्गतको नयाँ बस पार्क रहेको छ, जुन आज 13 गते, असार 13 गतेदेखि सञ्चालनमा आउने, विधिवत रूपमा सञ्चालनमा आउने भएको छ। र यो चाहिँ बस पार्क जुन चाहिँ धरान टर्मिनल बस पार्क रहेको छ, यो एकदमै सुन्दर धरान बस टर्मिनल एकदमै सुन्दर बनेको छ, अत्याधुनिक रहेको छ, आकर्षक देखिन्छ। यहाँ चाहिँ यो तपाईँहरूले बिल्डिङ देखिरहनु भएको छ, यो बिल्डिङहरू चाहिँ निकै यहाँ चाहिँ होटलहरू, लजहरू चलाउन मिल्ने खालके काउन्टर यहीँभित्र रहेको छ भन्ने विभिन्न सुविधाहरू चाहिँ यो ठाउँमा रहेको यहाँहरूलाई म जानकारी अगाडिको भिडियोमा पनि गराएको छु र अहिले पनि यहाँहरूलाई म देखाउन गइरहेको छु यहाँ के के निर्माण भएको छ र सञ्चालनमा आउँदाखेरि कतिको सजिलो सहज हुन्छ। यो चाहिँ निकै सकस, मैले अघि पनि भनिसकेँ, निकै सकसपछि निर्माण भएको थियो। स्थानीय सरकार नाइन्जेलसम्म विभिन्न दलहरूले, कुनै दलले 16 नम्बर वार्डमा बनाउनुपर्छ बस पार्क, कुनै चाहिँ दलले 17मा बनाउनुपर्छ भन्थे, कुनै दलले 8मा बनाउनुपर्छ भनेर यसरी आफ्नो विमति चाहिँ राखिराख्नुहुन्थ्यो बस पार्क निर्माणको कार्यमा। अन्ततोगत स्थानीय सरकार आइसकेपछि धरान 8को सुन्दर बस्तीमा यो बस पार्क निर्माण गर्न सफल भएको छ र यो बस पार्क निर्माण को कार्य सम्पन्न भइसकेको निकै समयपछि मात्र यो सञ्चालनमा आउन लागिरहेको छ। यो ठाउँमा यात्रु प्रतीक्षालय रहेको छ र यहाँ चाहिँ बसहरू, त्यो पनि पालोमा आउने बसहरू मात्रै राखिन्छ र सबै बसहरू यहाँ चाहिँ पार्किङ गरेर राखिँदैन भन्ने कुरा यहाँको व्यवस्थापक समितिहरूले पनि भनिसक्नु भएको छ। यसरी पालोमा आउने बसहरू पनि 5-5 मिनटमा यहाँबाट निस्किने भन्ने कुरा गरेको छ। र यो बस पार्कमा धरानको जति पनि रहेको छ चाहिँ पूर्व जाने बस र पश्चिम जाने बस, त्यसपछिबाट पहाडी क्षेत्र जाने बस, त्यसै गरेर चतराहरूतिर जाने बसहरू पनि यही ठाउँमा रहनेछ। कुनै पनि धरानको अन्य ठाउँमा चाहिँ बस पार्क रहने छैन, सबै यहीँ केन्द्रित हुने भन्ने कुरा पनि जानकारी गराउनु भएको छ। अध्यक्षज्यू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, ठिकै छ हजुर।
हजुर। आज चाहिँ फाइनली 13 गते होइन त बस पार्कको उद्घाटन हुन गइरहेको छ। अब चाहिँ यहाँबाट निरन्तर बसहरू आवत जावत गर्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ होइन?
एकदम।
कतिको उत्साहित हुनुहुन्छ अध्यक्षज्यू?
यो त तपाईँको धेरै तपाईँको 54 सालदेखि स्थापना भएर चाहिँ अहिलेसम्म यहाँसम्म आएको कठिनाइको बावजुद आज हामीले चाहिँ खुसीको महसुस गरेका छौँ।
हजुर।
2073 सालदेखि चाहिँ मैले यहाँ चाहिँ निरन्तरै यसको चाहिँ लेखाजोखा गरेर यसको सम्पूर्ण संरचनामा सहयोग गरेँ होइन। कति पहिला भत्किएका थिए, के गरेका थिए, त्यसलाई चिर्दै 3-4 महिना त मैले बाटै नापेँ, सबै जग्गा नापेँ। यहाँको धनीको सबै कुराहरू मलाई याद छ, कुन कुन जग्गा धनी कुन कुन के छ भने 67जना जग्गा धनी हुनुहुन्छ बसपार्क एरियाभित्र। यहाँ जम्मा 19 कट्ठा जग्गा छ होइन।
हजुर।
यसको मध्येमा तपाईँको अब 27 कट्ठा छ जग्गा जम्मा होइन यो बसपार्कभित्र। त्यसमा चाहिँ अब तपाईँको यत्रो ठुलो संरचना बनेर धरान आठलाई एउटा सौरभ भएको छ, धरानको एउटा गहनै भएको छ। माथि बस पार्कको यत्रो दिनसम्म चाहिँ यत्रो वर्षौँसम्म चाहिँ उस भएको बस पार्क आज तपाईँको धेरै उत्सवका साथ यहाँ सर्न गएको छ। यसको लागि हामी सम्पूर्ण धरानवासी नै खुसी हुनुको लागि चाहिँ अपेक्षा गर्दै सबैलाई सहयोग पनि पुर्याउनुहुन्छ भन्ने कुरा हामीले एउटा महसुस गरेका छौँ। र आज यो बस पार्क सार्नको लागि चाहिँ सबैको महत्त्वपूर्ण भूमिका छ। नगरपालिकाको त्यत्तिकै चाहिँ तपाईँहरू सबैको भूमिका राम्रो भएको हुनाले आज चाहिँ हामी उत्साहितजनको चाहिँ बस पार्क सार्दैछौँ। अब यहाँ चाहिँ तपाईँको कति कुराहरू कहीँ अलिकति तलमाथि के होला त्यसलाई हामी सुधार्ने मौकाहरू पाएर चाहिँ हामी यसलाई सुधार्छौँ भन्ने कुराहरू हामीले अपेक्षा पनि राखेका छौँ। र यसलाई यसै गरी नै आज सञ्चालन हुन्छ भन्ने कुरा हामी विश्वासका छौँ।
27 कट्ठामा चाहिँ कति कट्ठा चाहिँ यहाँको जग्गादाताहरूले दिनुभएको?
जग्गादाता यसमा अहिले झन्डै झन्डै अब यसमा चाहिँ कता कता काटियो के काटियो भन्ने कुराहरू चाहिँ अलिकति हामीले यहाँ अमिनीहरूसँग चाहिँ लेखाजोखा गर्नुपर्ने छ। कति दाताहरूको कति यहाँ मुद्दा मामला पनि छ अलिकति, त्यसमा चाहिँ हामीले क्लियर
कति सङ्ख्याले दियो भन्ने कुरा थाहा छ? कतिजनाले दिनुभयो भनेर?
होइन। त्यसमा त तपाईँको जग्गा दिने त थुप्रै हुनुहुन्छ, अब अदल बदल गरेर यताको उता उताको यता गरेर उहाँहरूले।
ए,
तर मेन चाहिँ हाम्रो यहाँ सरला कास्ट भन्ने दिदी जुन चाहिँ हुनुहुन्छ, उहाँको चाहिँ ठुलो then छ उहाँको भित्र चाहिँ यहाँ जग्गा दिनको लागि र बस पार्कलाई साँच्चै सञ्चालन गर्नको जग्गा दिने दाता चाहिँ उहाँ नै हो।
सरला कायस्थ दिदी, उहाँले चाहिँ कति दिनुभएको छ सरला कायस्थ?
हजुर हजुर। अब त्यसमा चाहिँ त्यही त मैले भने यति उति लेखाजोखा त यसमा हामीले धेरै टुटीफुटी कता भएको छ त्यसलाई हामी लेखाजोखा गर्दैछौँ, गरेर हामी निकाल्छौँ। यहाँ मुद्दा मामला पनि परेको छ जग्गाहरू धेरै, त्यसमा पनि होइन क्लियर गरेर हामी त्यसलाई संरचना चुस्त दुस्त गरेर हामी छुट्याउँछौँ भन्ने कुराहरू लागेको छ।
त्यो अझसम्म क्लियर गर्न सक्नु भएको छैन।
होइन, यस्तो छ तपाईँको अलिकति यहाँ मुद्दाहरू परिरहेछ, त्यसले गर्दाखेरि कता के हो कता के हो भन्ने कुरा चाहिँ अलिक हामीले स्पष्ट पार्न खोज्दैछौँ त्यसलाई चाहिँ।
यो बस पार्क सुरु हुँदादेखि, शिलान्यास हुँदादेखि अहिलेसम्म उद्घाटन भइसक्दाखेरि कतिवटा मेयर चाहिँ यो बस पार्कले पायो?
सबभन्दा ठुलो कुरो त यहाँ मनोज माग्ने सरको धेरै then छ। त्यसपछि हाम्रो मन्जु म्याम होइन, तारा सुब्बाले पनि सुरुवात गर्नुभयो, तर उहाँ अब भित्र जानुभयो। 2074 सालदेखि नै हामीले चाहिँ उहाँहरूको चाहिँ एउटा स्थापनादेखि नै राम्रो थियो तारा सुब्बा र मन्जु म्यामको। त्योभन्दा अगाडि मनोज म्याङमा सरले चाहिँ एउटा स्थापना गर्ने योजनाहरू ल्याउनु भयो। 73 सालदेखि निरन्तर म यो वडा अध्यक्ष नभएर पनि मैले कटेर काम गरेँ। यहाँनिर मैले 3 महिना 4 महिना त फित्ता तानेर यहाँ सबै कुरा गरेँ, किनभने ठुलो जमातले यहाँनिर एउटा चौरी थियो, चौरीले नसकेर त्योभन्दा अगाडि नसकेर संयोजक मलाई बनाए। त्यो संयोजकको आधारले चाहिँ मैले धेरै काम गरेर ल्याएँ। यहाँ उथलपुथल पनि भयो, बाटो यहाँ तपाईँको कतिले बाटै दिन मान्नु भएको थिएन। हामीले पुलिस प्रशासन पनि ल्याएर तपाईँको रेखदेख पनि गर्नु स्थिति भयो। यहाँको जनताहरूले नसकेर तपाईँको हामी पनि आउनु पर्यो, पुलिसहरू बोलाएर हामीले ल्याउनु पर्यो स्थिति त्यतिखेर भयो। र त्यतिखेरदेखि सञ्चालन भएर चाहिँ हामीले अहिलेसम्म चाहिँ थेगेर चाहिँ हामीले ल्याएर छौँ र आज हामी उत्सव भएको छौँ यो चलाउनको लागि चाहिँ।
तपाईँले अरू मेयरको नाम लिनु के के छ, के के रह्यो भूमिका उहाँहरूको चाहिँ?
अब अरू मेयर त तपाईँको अब भूमिका त के छ भने अब इतिहास ल्याएर जाउँ भने के के छ। अब यहाँ बिहान तपाईँको एकताल बस पार्क आउन खोज्दाखेरि विरोध पनि भयो होइन, शिलान्यास गर्दाखेरि हामी ब्याक पनि भयौँ। अब त्यसमा हर्कराज सरको पनि ठिक छ, उहाँले पनि राम्रो then गरेर बस पार्क सार्नुपर्छ भन्ने उहाँको पनि ध्यान भयो। अब अहिले महेन्द्र विक्रम बेगाज्यूले पनि अब धेरै राम्रो गर्नुभएको छ, उहाँले पनि नराम्रो भन्नु हुँदैन, मिल्दैन, कोसिस गर्नुभएको छ, सबैको छ, तपाईँ हामी सबैको then छ। विशेष वडा अध्यक्षहरूको पनि हाम्रो ठुलो हात छ यसमा सार्नुपर्छ भने।
तिलक राई बिर्सिनुभयो?
तिलक राईले पनि गर्नुभएको भूमिका राम्रो छ उहाँको पनि।
केही रहेको थियो थिएन भूमिका उहाँको?
तिलक राईहरू सबै मैले भने नि जति पनि यहाँ अहिले यो 74देखि यताको मेयरहरू हुनुहुन्छ होइन, पहिलाको मेयर त मनोज म्यामले गरिहाल्नु, त्यहाँदेखि यताको मेयर सबैले आफ्नो आफ्नो देनले आफ्नो आफ्नो भावनाले काम गर्नुभएको छ यहाँ चाहिँ।
तर अहिले अब उद्घाटन गरिराख्दाखेरि बसहरू एउटै देखेका छैनौँ, किन बसहरू आइराख्नु भएको छैन?
होइन, यस्तो छ, आज चाहिँ हामी उद्घाटन मात्रै एउटा सुरुवात गर्ने। अब यसलाई अलिकति कतै कतै व्यवस्था जस्तो यो पार्किङको अलिकति कठिनाइ छ होइन, त्यहाँनिर अलिकति मिस्किटीहरू हालेर त्यहाँनिर 8-9 कट्ठा जग्गा लिएको छ, उतापट्टि 4 कट्ठा जग्गा छ पर हाम्रो सेल्फ उतापट्टि, त्यसलाई पनि व्यवस्थित गरेर आदोतन गर्ने। उद्घाटन गरिसकेपछि अहिले पुगेको छैन संरचनाहरू, त्यो संरचनाहरू क्लियर पारेपछि अनि बस त हामी झारिहाल्छौँ, व्यवसाय छ, सबै कुरा भइसकेको छ।
व्यवसायहरू पोजिटिभ हुनुहुन्छ, आउँछौँ भन्नुभएको छ।
एकदम एकदम आउँछौँ भन्नु आउनु पनि पर्छ नि माथि होइन, उहाँहरूले यत्रो संरचनाहरू यत्रो छ, सुविधा छ सम्पन्न, सबै कुराको छ, अनि के कमी छ त यहाँ? तपाईँको एउटा स्मार्ट बस पार्क भनेकै अब त्यसै होइन होला नि त तपाईँको होइन, बस त सार्नको लागि नै स्मार्ट बस पार्क भनेर योजनाहरू बनाएको छ, त्यत्तिकै त होइन होला, बस त आउनै पर्छ। र सुविधा उहाँहरूलाई के छैन र, सबै छ, अरू के छ र अहिले त, अहिले भएकै छ सबै कुरो सुविधा, त्यसको लागि उहाँहरू आउने।
यहाँ सुविधा चाहिँ के के पाउने भयो बस चालकहरूले?
बस त तपाईँको अब यहाँ पार्किङ स्थल छँदैछ, त्यहाँनिर पार्किङ स्थल पुरै छँदैछ। अब स्ट्यान्ड लाग्ने आलो पालोको लागि सबै आफ्नो आफ्नो ठाउँमा छँदैछ, काउन्टर प्रशस्तै मात्रामा छ। अब स्टाफलाई टोइलेट बाथरुमहरू सबै जस्तै छँदैछन्।
अब तपाईँको यहाँ बस्ने लजहरू पनि छन् नाइटहरूलाई होइन, एट्याच बाथरुम भएको लजहरू पनि छन्, सुविधा सम्पन्न छ, होटल यहीँ छ, सबै कुरा यहीँ छ, पुलिस चौकी यहीँ छ, एसी सिसी क्यामेराहरू यहीँ छ, सबै तपाईँको यहीँ नै छ, सबै पुलिस पनि बस्नुहुन्छ, ट्राफिक पनि बस्नुहुन्छ है, नगर प्रहरी सबै संरचना सुविधा सम्पन्न छ। यहाँ चाहिँ केही डर मान्नु पर्दैन। त्यहाँ बस पार्कमा के हुन्थ्यो, अब धेरै चोरी चकारी पनि हुन्थ्यो नि त्यहाँनिर। यहाँ त सिसी क्यामेरा चारैतिर हेर्नुहोस्, सबैतिर लगाएको छ। 4जना गार्ड, दिउँसो 2जना, राति 2जना, अनिवार्य रूपले छर्लङ्गै पारेर यहाँ एकदम उहाँले रेखदेख गर्नुहुन्छ। हरेक चिजमा हामीले महिला पनि पुरुष पनि सबै कुरोहरू मिलाएर हामीले सुरक्षा राखेका छौँ।
यो अनि सबै हाम्रो पहाड जाने, चतरा जाने सबै बस यहीँ केन्द्रित हुन्छ, सही केन्द्रित हुने,
बस यिनै एकदम यिनै सबै एक द्वार एक प्रणाली यहाँबाट चल्नुपर्छ।
अब अन्त हुँदैन।
छैन छैन, अन्त छैन। अनि तपाईँको त माथिबाट सबै त्यो संरचना नभएपछि कसरी हुन्छ त? सबै छान्नु पऱ्यो, आउनु पऱ्यो, त्यसो भन्नु एकदम पर्ने छ
हुन्छ, हस्।
अध्यक्षजी, त्यो अलिक लजको विषयमा कुरा गर्नुभयो, लजको व्यवस्थापन गर्नुभयो। यो चाहिँ लज चाहिँ टाढो टाढोबाट यात्रा गर्नुहुनेहरूलाई यसमा चाहिँ के छ, फी लिने हो या के छ?
एकदम। होइन, त्यो त अब तपाईँको व्यवसाय नै केही हो त, लिनै पर्छ नि।
व्यवसाय।
अब तपाईँहरू अहिले हेर्नुहोस्, ओपनिङमा हुँदाखेरि त्यहाँ कस्तो छ धरानको लज र यहाँको लज पनि एउटा हेर्नुहोस् कस्तो स्ट्यान्डर्डले बनाएको छ। बस पार्क त्यही त स्मार्ट अब रेट तोकिएको छ त्यहाँनिर, हेर्नुपर्छ अहिले कति छ व्यवसायलाई होइन।
फी लिँदाखेरि त्यसको रेट चाहिँ तोकिएको छ कि छैन?
तर जे होस् सुलभ छ माथिको भन्दाखेरि, सुविधा पनि सम्पन्न छ, एट्याच बाथरुम छ, एसी छ, नन एसी छ होइन।
लगभग कति सङ्ख्यासम्म अटाउन सकिन्छ? कति सङ्ख्यासम्म अटाउन सकिन्छ लज?
यहाँ 17वटा कोठा छन्। अब 17वटा कहीँ 2टा, कहीँ 3टा, कहीँ 4-5 छन्।
यो जुन टेन्डर परेको छ नि, टेन्डर कतिको परेको छ त्यो भनिदिनु त।
1 करोड 7 लाख हो वार्षिक होइन। इटहरीको तारा राई भन्ने भाइले चाहिँ व्यवसाय कम्पनी त्यसै तारा राई भन्ने एउटा चाहिँ उहाँले चाहिँ एउटा कम्पनी भाइले गर्नुभएको छ।
कम्पनी कुन?
तारा राई नै हुनुहुन्छ त्यसको व्यवस्थापन उहाँले चाहिँ गर्नुभएको छ। राम्रो छ उहाँको व्यवसाय।
1 करोड 7 लाख, 1 करोड 7 लाखमा होइन।
1 करोड 7 लाख वार्षिक वार्षिक।
ल, नगरपालिकालाई, वडालाई सबैलाई बधाई शुभकामना छ है धरानवासीलाई।
धन्यवाद एकदम यहाँहरू सबैलाई धन्यवाद।
हस्, धन्यवाद।
आज असार 13 गतेबाट यो धरान 8 को नयाँ बस पार्क सञ्चालन भइरहेको छ।
नमस्कार दाइ, कस्तो लाग्यो?
यसमा चाहिँ हामी सबैजना हर्षितै छौँ यहाँ टोलवासीमा, किनभने यहाँ चाहिँ पहिलेको जमानामा यसमा एकदम यो क्षेत्र भनेको चाहिँ अलिक खतरनाकै क्षेत्र थियो, तर अब भने यसमा सबैलाई सुरक्षित बस पार्क भएपछि यहाँ तपाईँको घरको व्यवस्था, टाउन प्लानिङ एकदम राम्रो हुनेवाला छ र हामी यसमा 8 नम्बरवासी चाहिँ धेरै नै खुसी छौँ।
हजुर, ए आएछ। हजुर हजुर, हस् हस्, धन्यवाद, हस् धन्यवाद।
हजुर, ल
दर्शकवृन्द, अहिले हामी यहाँ देख्न सक्छौँ बसहरू धमाधम आउन थालिसकेको छ। यो चाहिँ यहाँ बसहरू आउँदैछ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा आइसकेको अवस्था छ। अरू बसहरू पनि बाहिरतिर पार्किङ गरेको छ र यसरी बसहरू आउन थालिसकेको छ र आजैदेखि, सम्भवतः आजैदेखि यहाँबाट सेवा सञ्चालन हुने रहेको छ। ल हुन्छ दाइ, नमस्कार।
नमस्ते बहिनी,
दाइ, आज एकदमै खुसीको कुरा छ होइन, धरान ले चाहिँ नयाँ बस पार्क आजदेखि सञ्चालन गरेको छ, 13 गतेदेखि होइन। तपाईँ 8 नम्बरवासी नै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ दाइ?
एकदम खुसी लागिरहेछ बहिनी। हामीलाई अहिलेसम्म अब 20 वर्षदेखि अगाडि यो स्मार्ट बस पार्कको अवधारणा थियो, जुन कुरा बल्ल अब चाहिँ पुरा हुन्छ कि भन्ने भयो भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
हजुर।
जुन बस पार्क यहाँ नआउन्जेल धरान भानुचोक धरानमा अस्तव्यस्त यातायात साधन भइरहेको थियो, आजदेखि चाहिँ अब यो नयाँ बस पार्कमा बसहरू सञ्चालन हुन थालेपछि केही हामी धरानवासीले भानुचोकको अस्तव्यस्तलाई चाहिँ अलिक सहज हुन्छ भन्ने आशा लिएको छु बहिनी।
हजुर। धरान भानुचोक आफै विकसित भइसकेको छ, अब तल्लो भेगहरू पनि 8 नम्बर वार्ड पनि अलिक विकसित हुन्छ होला होइन बस पार्कले?
धेरै रहन्छ त्यो त, धेरै यो आवाजात अब आज जुन यो उद्घाटन हुन्छ भन्दाखेरि हिजो 12 गते नै यहाँ चहलपहल बढेको छ भने अब गाडीहरू आउट जाउट गर्न थालिसक्यो।
हजुर
त्यसै यस 8 नम्बरको चाहिँ यो ठाउँलाई चाहिँ केही चहलपहल बढ्छ र विकसित र केही व्यापार व्यवसाय पनि अगाडि बढ्छ भन्ने लागेको छ।
हजुर। हो, धरानमा एक ठाउँ मात्रै विकास केन्द्रित हुँदाखेरि, एक ठाउँ मात्रै चाहिँ होइन व्यवसाय बढिराख्दाखेरि हुनु चाहिँ अब उहाँ भानुचोकमा जुन पहिल्यैदेखि व्यापार व्यवसाय गर्दै आउनुभएकाहरूलाई अलिकति तनाव पनि छ भन्ने सुनिन्छ होइन। अब हाम्रो व्यापार घट्ने भयो, त्यसै त धरानको व्यापार खस्केको, अझ बस पार्क सरेपछि झन् घट्ने भयो भन्ने कुरा छ, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसमा उहाँहरूको अलिकति मनसाय त्यो हुनु स्वाभाविकै हो, तर यो बस पार्क जब यहाँ सर्दाखेरि त्यस्तो उहाँहरूको व्यवसायमा त्यस्तो असर पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनकि भानुचोक भनेको त्यहाँ त व्यापार गर्ने ठाउँ जस धरानको चाहिँ केन्द्रबिन्दु नै भान्चोक हो। यहाँ त त्यहाँको बसहरूलाई गाडीहरूलाई मात्रै यहाँ त सारेको हो नि त। व्यवसाय भनेको त जुन ठाउँमा छ त्यहीँ रहने हो। त्यसले गर्दा कुनै असर चाहिँ पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस त्यहाँको व्यवसाय पनि रहन्छ, यहाँ थप नयाँ व्यवसाय सुरु हुन्छ भन्ने कुरा।
नयाँ व्यवसाय हुन्छ। फेरि अहिलेको जुन खाली ठाउँ बस पार्कमा जुन अहिले बसहरू थियो सञ्चालन भइरहेको छ, त्यस ठाउँमा चाहिँ अब स्थानीय सरकारले धरान उपनगरपालिकाले त्यहाँ स्मार्ट सिटीको चाहिँ अवधारणा ल्याएको छ। त्यसले झन् धरानको बस, धरानको भानुचोक भनौँ, धरान बजारलाई अरू मजबुत भएर चाहिँ व्यापार व्यवसाय अरू फस्टाएर जान्छ भन्ने मलाई चाहिँ लाग्छ।
हुन्छ, हस्, धन्यवाद दाइ।
धन्यवाद, धन्यवाद।
नाम भनिदिनुहोस् न हजुरको।
मेरो हरिबहादुर तामाङ, धरान 19।
हजुर। ल दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ, यहाँ यतिका धेरै बसहरू अब आएर बसिसकेको छ। एकैछिनमा उद्घाटन हुनेछ र कसरी सञ्चालन गर्ने के चाहिँ भन्ने कुरा चाहिँ पक्कै पनि उहाँहरूलाई ब्रिफिङ भइ नै सकेको छ। र यो ठाउँमा तिनैवटा चाहिँ जस्तै काठमाडौँ जाने, पूर्व जाने, पश्चिम जाने, पहाडी क्षेत्र जाने र चतराहरू जानेहरू सबै यही बस पार्कमा चाहिँ केन्द्रित हुने भएको छ। दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ, यहाँ यतिका धेरै बसहरू अब आएर बसिसकेको छ। एकैछिनमा उद्घाटन हुनेछ र कसरी सञ्चालन गर्ने के चाहिँ भन्ने कुरा चाहिँ पक्कै पनि उहाँहरूलाई ब्रिफिङ भइ नै सकेको छ। र यो ठाउँमा तिनैवटा चाहिँ जस्तै काठमाडौँ जाने, पूर्व जाने, पश्चिम जाने, पहाडी क्षेत्र जाने र चतराहरू जानेहरू सबै यही बस पार्कमा चाहिँ केन्द्रित हुने भएको छ। नमस्कार मन्जु म्याम, आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
ल, यो अहिले नयाँ बस पार्क जुन धरानमा बनिरहेको छ र बनिसकेको छ र आज चाहिँ औपचारिक रूपमा उद्घाटन हुन गइरहेको छ होइन। तपाईँको पालामादेखि र तपाईँभन्दा अगाडिका पालाका मेयरहरूले पनि निकै सङ्घर्ष गरेर यो निर्माण गर्नुभएको छ। आज कतिको उत्साहित हुनुहुन्छ?
अत्यन्तै खुसी छु म। यो आज बस पार्क हामीले जुन 32 वर्ष अगाडि नै परिकल्पना गरेको यो ठाउँमा बन्नुपर्छ भनेर, तर बस पार्क नबनिरहेको, यातायातको उद्गम स्थल धरान, तर बस पार्कको अभावमा चाहिँ खपिरहेको सहर थियो। त्यो सहर भएपछि हामीले जब हामी निर्वाचित भयौँ, हाम्रो सङ्कल्प पनि थियो एउटा बस पार्क, व्यवस्थित बस पार्क बनाउनुपर्छ भन्ने हामीले जुन सङ्कल्प लिएका थियौँ, त्यो सङ्कल्प अनुसार यहाँ यो सुन्दर बस्ती विकास आयोजनाको नामबाट यो आयोजना तत्कालीन मेयर मनोज म्याङ्बो लगायतको टिमले यो सुरुवात गर्नुभएको थियो। म सर्वप्रथम त यहाँका जग्गादाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज यो खुसीको क्षणमा उहाँ जग्गादाताहरूले जग्गा दिनुभएको थिएन भने हामीले सायद बस पार्क बनाउन सक्ने सम्भावना थिएन। आज उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस पछाडि हामीले 75 सालमा चाहिँ निर्वाचित भइसके पछाडि आयौँ र 75 सालमा यो यहाँको स्थानीय द्वन्द्व मुद्दाहरू केही थिए, ती समस्याहरू थिए, ती समस्याहरूलाई समाधान गरे पछाडि हामीले यो चाहिँ प्रदेश सरकारको लगानीमा 1 करोड लगानीमा म त्यतिखेरको सरलाई पनि सम्झन चाहन्छु, सचिव सर, उहाँले यो 1 करोड बजेट विनियोजन गरिदिनु भयो र डिपिआर बनाइदिनु भयो। डिपिआर प्रदेश सरकारबाट बनेको डिपिआर स्वीकृत भइसके पछाडि स्थानीय सरकारलाई हस्तान्तरण गरियो। हस्तान्तरण भए पछाडि हामीले यो योजनालाई लगभग 43 करोडको डिपिआर थियो। हामीले त्यतिखेर हामीसँग पैसा थिएन र हामीले केन्द्रीय सरकारसँग माग गऱ्यौँ र केन्द्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो, म त्यतिखेर कार्यवाहक मेयर थिएँ। उहाँहरूसँग यो आयोजनाको माग गरे पछाडि उहाँहरूले यो योजना स्वीकृत गरिदिनु भयो र सहलगानीमा धरान नगरपालिका र उपमहानगरपालिका र हाम्रो केन्द्रीय सरकारको सहलगानी भनौँ समपूरक अनुदानबाट यो प्रोजेक्ट सम्पन्न भयो। मलाई एउटा के गर्व छ भने नेपाल धरानमा केन्द्रीय स्तरको बजेट ल्याएर बनाएको ठुलो प्रोजेक्टै यही हो। नत्र भने हामीले ठुलो प्रोजेक्ट खानेपानी सम्पन्न गऱ्यौँ तर सबै त्यो ऋणमा छ होइन। त्यो ऋणमा बाहेक यो चाहिँ केन्द्रीय सरकारको अनुदानमा सम्पन्न भएको प्रोजेक्ट भएकोले गर्दा अत्यन्तै गौरव लागेको छ, अत्यन्तै खुसी लागेको छ। म आज सबैलाई कोही धेरै खुसी छ भने मै धेरै खुसी छु होला मलाई जस्तो लागिरहेको छ।
आज तपाईँले यसरी बोलिरहनु हुँदाखेरि यो बस पार्कले धेरैजना मेयरहरू पार गरिसकेको छ, विशेष रूपमा कसलाई सम्झिन चाहनुहुन्छ?
म अब मेयरहरूमा जस अहिले अब यो ठाउँको लागि योगदान पुर्याउनु भएको आज यो बस पार्क नै सम्झिँदा त मनोज म्याङ्बोले सम्झिनु पर्यो।
बस पार्ककै बारेमा हजुर।
मनोज म्याङ्बोले एउटा बोल्ड निर्णय लिनुभएको रहेछ। त्यतिखेर ल्यान्ड पुलिङको बोल्ड निर्णय, यो 12 बिघा जमिन हो, यो टोटल 12 बिघा जमिनलाई ल्यान्ड पुलिङ गरेर झन्डै 2 बिघा जति चाहिँ यो नगरको लागि भनेर सुरक्षित गर्नु भनेको एउटा not a joke, यो धेरै महत्त्वपूर्ण काम हो। उहाँलाई म सम्झन चाहन्छु। त्यस पछाडि सबै टिम कर्मचारी टिमहरू उहाँहरूले सहयोग गर्नुभयो, सबैलाई म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यहाँहरूले देख्नुहुन्छ अब औपचारिक रूपमा उद्घाटन हुन गइरहेको छ र विशेष गरेर सानो नानीहरूलाई र परिक्रमा गरिराख्नु भएको छ। र यसरी चाहिँ यो नयाँ बस पार्कलाई यहाँ चाहिँ पण्डितले पूजा अर्चना गर्दै पञ्चकन्याहरूको हातबाट चाहिँ नौकन्याहरूको हातबाट कलशहरू दियोहरू लिएर यहाँ चाहिँ यो उद्घाटन गर्न गइराख्नु भएको छ।
पाँच कन्या, पाँच कन्या अगाडि।
ल, यहाँ चाहिँ 18 नम्बर वडाको अध्यक्षको काखमा सानो नानी र त्यसै गरेर धरान 15को काखमा पनि सानो नानी, जम्मा 9 जना चाहिँ कन्याहरूको चाहिँ ले चाहिँ यहाँ उद्घाटनमा यो पूजामा गणेश पनि हुनुहुन्छ, पूजा गरेर विधिवत रूपमा आज चाहिँ यो उद्घाटन गर्न लागिराख्नु भएको छ।
एउटा गणेश पनि छ।
हजुरज्यू, खुसी हुनुहुन्छ?
हजुर, एकदम एकदम।
एकदम।
यो 25 वर्ष अगाडि योजना बनेको, तर 6 वर्षमा कम्प्लिट भयो।
हजुर हजुर हजुर, 6 वर्ष मात्रै लाग्यो र यो बस पार्क हो?
यो 6 वर्ष हो, तर 25 वर्षको योजना हो यो।
ए ल ल ल, कन्याहरू ल अगाडि लाग्ने।
छिटो छिटो हिँड राजु।
ए यहाँ गणेश पनि हुनुहुँदो रहेछ, गणेश पनि यहाँ। ल, बस पार्क बनिसक्नु भएको छ।